हाई नमस्ते। आज फेरि म मेरो खाना लिएर आएँ। मेरो लन्च टाइम भयो। आज मेरो खानामा छ राइस अनि सालमन, किरिक्क टोक्न खोर्सानी, अनि आज मैले कोक्ता बनाएको, लौकाको कोक्ता, अनि सुप र आलु, अनि पापड जुस, अनि यहाँ आलु फ्राई पनि छ अलिकति। यो आलु फ्राई चाहिँ थोरै भयो किनभने मैले उसमा हलुवामा खानालाई हलुवा बनाएको थिएँ, हलुवा र आलु खानालाई, अनि अलिकति उब्रिएको थियो, अनि मैले मलाई राखेको। ए मेरो खाना, आउनुहोस् खाम। ल ल हस् त है त, म सुरु गरेँ। आज मैले यो कोक्ता चाहिँ यो कोक्ता चाहिँ मैले एयर फ्राईमा फ्राई गरेको, तेल बेगारको के, अनि ग्रेभीमा भरि गरेको। दालचिनी। हस्त खाएँ। यसो रस्यो भने उहीँ उहीँ अड्केको भन्यो। त्यो रसिलो माछा। म त यो एयर फ्राईमा गरेको यो कोक्ताको पिस अलिक कडा हुन्छ होला भनेको हुँदो रहेछ, नरम। मैले त्यो एयर फ्राईमा फर्स्ट टाइम बनाएको। सुपको साग बेस्ट।
यो सालमन चाहिँ ओभनमा हालेको, अलिअलि कालो मरिच र नुन अलिअलि दलेर अरू केही नराखेको, टेस्टी। सुपको साग चाहिँ जिउ दुखेको ओरेको निको हुन्छ नि जाडोमा फेरि। आज त यहाँ बिहान उठ्दाखेरि -10 भएको, हिजो बेलुका 10 बजीतिर -12। जाडो त उहाँ भने टलमल्ल घाम लागेको छ, -10 छ। यसपालि त्यस्तो भयो। यस्तो बेला कहिले घाम नदेखिने, यसपालि त घाम देखिने, तर चिसो। कोफ्ता त मलाई त साह्रै टेस्टी लाग्यो। तपाईहरु पनि सुपको साग खानुस् है, जिउलाई फाइदा हुन्छ, जाडोमा राम्रो सुपको सागले। हस् त, आजलाई यति नै खाइसकियो। अनि फेरि अर्को खानामा हजुरहरूसँग म आउनेछु। अब टेक केयर र मेरो च्यानललाई सब्सक्राइब, भिडियो हेरेर लाइक गरिदिनु होला। फेरि भेटौँला, बाई बाई।